ल दर्शकवृन्द, हामी छेवर खान हिँड्ने है। अब लागे छेवर खानलाई हामी अब यतातिरबाट लाग्दैछु। ल दर्शकवृन्दहरू, अब हामी छेवर खान लागे पारी साइडमा। ल यहाँनिर जात्रा कतिको लाग्छ अहिले? कतिको जात्रा लाग्छ है साँच्चै यहाँ ठुली? लाग्दैन?
म त आउँदैन थियो जात्रा।
ल तीबाट हिँडी आउँदैन त नि,
रातभरि माइतमा खाँदै, रातभरि माइतमा खाँदै ठिक भइहाल्छ। माइततिर
यो तलतिर जान्छ। ए मैले हेऱ्यो यो जात्रा।
तल होइन, माथि जान्छ, माथि काका घरमा जान्छ।
अँ
हेर्नु आउँदैन।
ल यहाँ चाहिँ पहिला जात्रा लाग्थ्यो यो माथि हेर्ने खुब। एक वर्ष चाहिँ रमाइलो गरी हेरेको छु मैले जात्रा। त्यतिखेर म भर्खरै काठमाडौँबाट आएको थिएँ होइन, त्यतिखेर हाम्रो मने माइलाहरूले राखेको थियो त पसल, मोमो थुक्पा हरेक पकाएको थियो। त्यहाँदेखि हेरेको छैन है मैले।
मैले कति भयो
अनि त्यहाँदेखि हेरेको छैन। अनि हाम्रो उमा फेरि हाम्रो फुच्चेकोमा एक खेप हेऱ्यो, एक वर्ष हेऱ्यो। ल अब यो ढिल्कुना कार्तिके, ल म अगाडि जान्छु।
ए
ल अब चाहिँ एउटा दुइटा भिडियो बनाउँदै ल
दाइले भिडियो बनाउँदै हिँड्नु भएको फेरि
मैले भिडियो हालिदिइहाल्छु नि युट्युबमा, युट्युबमा राखिदिइहाल्छ, सबैले देख्छ।
सबै देख्छ।
ल हामी चाहिँ यहाँ घरभित्रबाट छिर्दैछु हौ। ल दर्शकवृन्द, अब हिँड्यो हामी यहाँ पारी छेवर खान।
दर्शकहरू होला।
दर्शकहरू
हिरा हिरा राख्नु गयो,
ला घाटो घट्टो फेरि चालु छ क्या हो?
चालु छ।
कुन चाहिँ?
उही किराँतले चलाउँछ।
ए यही पाइपबाटै त्यस्तो लामो रहेछ, उसै स्पिड पो हुन्छ होला यहाँ।
हजुर, यही पाइपमा पानी स्पिड हुन्छ होला।
ल भर्खरै घाम झुल्क्यो,
हरि काकाले थाहा छ
घामको टक।
उयो घट्टो पिठो पिन्छ। उयो अँ उ त्यो घट्टो
ल फेरि सुरु गर्छ, ठिक भयो यार। मिल त यहाँ त छैन होइन यो एरिया, कसको घरमा छ?
छ नि, उ त्यो यहीँ मिल्छ, उयहीँ धने काका घरमा बाटैमा मिल्छ।
ल अनि मान्छेले घट्टमा पिन्छ कि त मिलमा चाहिँ पिन्छ त?
अनि त्यो माथि पनि छ, रोडमाथि, रोडमुनि।
गाई हेलो गाइस भन्नु, भिडियो भइरहेको छ।
ए ल हेलो गाइज, हेलो गाइज,
हेलो गाइस भन्नु न, हामी दादाको छेवरमा हिँडेको भन न।
हामी चाहिँ हिँड्यो भन्नु न।
दादाको छेवरमा दादा भेट्नुलाई जाने। दादा नभेटा कति दिन भयो?
दादा नभेट्दा चाहिँ 21 गतेबाट हो।
21 गते भनेपछि आज 27 गते भएछ, 5-6 दिन।
ए सगुन खुवाउनु पर्छ दिदी।
के थाहा,
खै
मैले दिदीलाई सोद्धा नि सोधेँ छैन।
गर्दैन
हामीले सगुनको व्यवस्था केही गरेर आएको छैन।
नातिलाई खुवाउँछु त।
नातिहरूलाई के सगुन खुवाउनु अब, कि मैजोर भए पो
पर्छ रे,
हो हो र?
कान्छीले फोन गरे कि
पर्छ भने त अनि अन्डाहरू ल्याएर बनाऊ भन न।
भनेको थियो।
ए बोजीहरूले नि पर्ने र
खै अब चलन।
खुवाउने हो कि के छ?
म त पर्दैन भनेपछि थियो।
खै मैले नि तिमीलाई सोधेँ, अरू कसलाई सोध्नु थियो र?
सगुनहरू नि खाइबस्ने नै हो र खुवाउँछ र खै खाएको जस्तो त मलाई त लाग्दैन थियो।
दिदीलाई सोध्ला भने नि फोन गरेर बेला नि बिर्सिन्छ।
कति बेर लाग्छ लाइन त्यतै पाउला नि त।
आऊ त्यो दिदीले बनाउँछ त होला।
के थाहा त।
फन्ना सन्का पन्ना भन्छ होला अहिले दिदीले।
माथिल्लो टोलले चाहिँ ढिलो गऱ्यो त फेरि।
आउन त के अरे ठुलो घरतिरको त 9 बजीतिर 8 बजीतिर हिँड्ने भन्थ्यो, 8 त बजी होइन बज्न लाग्छ।
8 बज्यो भने नि भयो, थुप्रै छ नि।
के हो बाबा, ज्वरो अति ज्वरो आयो भनेर मलाई ला।
ल है के औषधि ल्याइन?
अब भरे अलि बेलामा आउला, अब यतै खाउला।
कसलाई सोध्नु?
बोजू लाउँछ लिएर
अनि ज्वरो आयो भने अनि आएकै छैन भने
सगुनहरू चाहियो भने चाहिँ दिदीलाई रेडी गरिदेऊ भन्नुभयो।
गजुको नम्बर छ त हो?
छैन, बाजेको छ, बोजूको नम्बर छैन। त्यहाँदेखि त्यहाँ मोबाइल बोक्छ अहिले।
कता कता राखेको हुन्छ, भेट्दै भेट्दैन।
आमासँग मोबाइल छ कि छैन?
यो अलिअलि भएको पैसा हेर, यो फ्यालेको मात्रै छ है,
त्यो मेरो खेत भत्काइदियो त्यति।
बेकारमा। बुढो यो बनाइदिए हो नि थियो नि सबै लगेर।
अब त्यसलाई हराएको छैन ज्वरो। अनि
हेलो
ल हामी भिरकुना आइपुग्यो, भिरकुना।
दिदी,
यो गाउँ भनेको भिरकुना गाउँ।
ए अनि सगुन खुवाउनु पर्ने हो बोजूहरूले नि पर्छ अरे। मान्छे चिन्नु पर्ने तिमीले, मान्छे नै चिने छैन के अरे।
यहाँबाट पनि कति टाढा छ?
ल
ओइ सगुनहरू खुवाउनु पर्ने हो भने त गएर अन्डाहरू ल्याएर उसिन्दै गर न है। हो तिनवटा त हो नि एकजनालाई होइन? ए उसिन्नु ला हो। ए ल ल बनाउनु सगुनहरू बनाऊ। चिसो ल्याउनु पर्छ होला है।
अब सगुन खुवाउने भएपछि चाहियो।
चामल र उखान।
ल है ल है ल है
अँ ल ल, त्यही भएर मैले दिदीलाई फोन गरेर फेरि कसले टिप्पाइराख्छ भन्छ कराउला अहिले भनेर फोन गरेको थिएँ दिदी मागिरहेको।
ल ल छाङ्गा छाङ्गा झर्ना, ल झर्ना हो यो, झर्ना झर्ना
ए ल अँ
झर्ना हो झर्ना।
ल ल अँ
आयो भिरकुने,
ल ल राखिदिए। भिरखुना
भिरकुना हो भिरकुना।
भिरखुना आइपुग्यो। ल
आऊ हाम्रा माथि त मोहनले अनि त्यत्रो दुःख गरेर अब छोड्यो होला भने त फेरि
भाइ खाँदै रहेछ, खान्छ। अस्ति कानी बेमा खाएको
अब चाहिँ त्यसले गएपछि गयो।
निङ्गा खा जस्तो लागेको थियो बेमा गोविन्दको बेमा।
रक्सी खान्छ अरे भने
रक्सी नि खान्छ अरे भन्थ्यो।
इस्कुस उहाँ हुनु नि यत्रो यत्रो निकालेर 1800 त बेच्यो भन्थ्यो जुन बोलीले भने
मम्मी बजीले चाहिँ चिसो खायो, मोहन बाजेले चाहिँ निङ्गार खाएको जस्तो लागेको थियो।
खाने रहेछ, रक्सी खान्छ अरे।
रक्सी पनि खान्छ अरे।
त्यो के गर्ने त, त्यही त हो नि, त्यत्रो गरेर खर्च गरेर के गरे त त्यो यस्तो नि हुन्छ त।
मोहन काल खोज्या खानुहुन्न थियो नि त, खानु नहुन्न भनेको त जाँदा पुगेको थियो नि त।
हुन् नखा भए अलिकति हुन्थ्यो।
अब कहाँ बाबालाई फोन गरौँ भने नम्बर छैन।
नम्बर रहन्छ कतिखेर आउने अनि अब हल्लिँदै हल्लिँदै हिँड्दा आइपुग्ला।
मैले पहिला पहिला नम्बर राखेको थियो, नम्बर राख्दा उनीहरू कतिवटा सिम फेर्ने अन्त
अनि के गर्नु त, ल हल्लिँदै हल्लिँदै आइपुग्छ। हामी यस्तै त हो नि।
अनि यस्तै त पनि पऱ्यो।
ल हो ल, अब यस्तै हो गाउँघरको बाटो, डुल हिँड्ने बाटो
यो बाटो बेकारमा अहिलेसम्म नखनिदिए मैले त्यो खेत त रोपेर खान्थेँ।
अनि त्यही त हो नि।
त्यो वर्ष 7 मुरी धान फलेको थियो, 7-8 मुरी धान फलेको थियो त्यो वर्ष।
कुलो नि यहीबाट थियो होइन र? त्यही त, कुलो यहीबाट चल्यो होइन, कुलै छैन
हो लानै नदिएर पानी लानु नदिएर नि त्यसै रूपमा
त्यो रोडमा होइन। यस्तो मान्छेहरू बेकारमा नकाम नगर्ने भएपछि त अब उताबाट त जोड्छ भन्दै थियो,
हेलो,
कति वर्ष भइसक्यो यो बाटो खने, अहिलेसम्म जोड्दैन।
जोड्दैन।
के गर्दै हुनुहुन्छ?
यसपाला चाहिँ जोड्छ
खाजा खानुभयो? खाजामा
अलिअलि भएको पैसा सक्दै गर्दै गरेछ, गरे जोडे हो नि तपाईँको
हो नि दाइ, अहिलेसम्म जोडेको छैन।
जोडेर सफा गर्ने बनाइदिने,
त्यही हाम्रो खेत मात्र भत्काइदियो त्यति हो।
छेउतिर को छ?
सफा गरे बनाउने भयो भने उताबाट यता आउँथ्यो, यताबाट उता जान्थ्यो, फोरेलहरू जस्तो हिँड्थ्यो,
म आके आउनु त खोइ त, म त यहीँ घरमै छु।
फोरेलहरू भयो, सानो सानो उहरू गाडीहरू हिँड्थ्यो होइन।
वारिपारि गरिदियो भने तऱ्यो भने बाइकहरू हिँड्नु पनि सजिलो हुन्थ्यो। खै त यो नपत्याएर बुढो नाङ्गीको जोड्यो है, नाङ्गीको चाहिँ जोडेर छ।
हजुर
त्यहाँबाट यस्ता आउनु भने चाहिँ कता कता हिँड्ने बाटो छैन होइन, कस्तो छ अनि त्यही भएर म नगएको हो नि त।
हजुर हजुर।
मिठीले त कतिचोटि बोलाइछ नि त मलाई त्यहाँबाट आइज भनेर।
को अब के माने
सल्ले
माथिबाट सिधा पर्छ अरे त दाइ त्यो नाङ्गे पातलेको बाटो।
आउँछ अरे।
पर्छ सल्लेटारको त्यो खोला छैन, पहिला त्यो घट्टो थापेको खोला डुब्छ अनि चैतमा एकचोटि जाँदा नि डुब्नु खोज्ने, त्यो भएर पनि म
हजुर
बुबा मात्र जानुभयो, अहिले हिँड्नु सक्दैन भनेर पठाएको थियो।
त्यहाँबाट मैले कोसिसै नगरे हो कि। त्यहाँबाट चाहिँ हिँड्नु चाहिँ त्यहाँबाट छ। अस्ति सल्लेटारको पनि एउटा भ्लग बनाएर हालेको रहेछ, युट्युबमा हालेको रहेछ होइन।
घर कति होला साल
हजुर
सल्लेटारको एउटा थामी बोलेको थियो, अनि त्यहाँको लागि उनीहरूले अब भोट के गरेर दिने भनेर सोधिरहेको थियो चुनावकै बेला।
हजुर हजुर
अनि अब यो त्यसको लागि चाहिँ उनीहरूले त्यहाँनिर त्यो खोलाको लागि एउटा पुल बनाएर त्यता उता व्यवस्था गरिदियो भने हामीलाई हुन्थ्यो भनेर हालेको थियो कि।
कतिखेर फोन गर्नुभएको थियो होला, बेलुका गरे होला। ए ठिक छ, त्यसो भए त के।
हजुर।
मैले हेरेँ त्यो थामीको, खै नाम त के पो भन्थ्यो बिर्स्यो है त्यसको फेरि। अनि एउटाले भ्लग बनाएर अब हालेको रहेछ।
ल ल,
हामी त
काइँली आयो,
खै कतिखेर आउँछ। म चाहिँ हिँडेँ ढिलो 8 बज्छ। ल ल ल, बिस्तारै आउनु भन्नु। अब त्यसो भेट्यो भने भेट्यो, म यहाँ पहाडी पर्खिन्छु।
बाबु हेलो भन,
अब त के भेट्नु।
बाबु बोकेर हिँड्दा त
ओ बाबु
हेलो भन बाबु, हेलो भन,
बाबु
भर्खर हिँडेको,
हेलो हात यस्तो गर,
या बाबु हेलो
खोइ झरिन झरिन।
हेलो गाइस भन।
अनि
बुवा आइसक्नु भन्दाखेरि आउँदैन।
ल
काइँली बाउ आउँदैन रे।
ल ल,
काइँली आमा ए काइँली आमा नि आइन, काइँली बाउ नि आइन।
सबै
को को आयो?
धाने पनि होइन, हाम्रो दाजुभाइ बुद्धि आउँछ अरे।
अरू कोही पनि आउनु?
ए कुरो बुझ्यो नि होला। त्यो
त्यही बुढी दाइ मात्रै।
अहिले हिँड्नै मान्छेहरू हिँड्नै मान्दैन कि, त्यति पहिला जस्तो रहरै हुँदैन, बाध्यता परेको छ। एउटालाई पठाइदिन्छ, हिँड्दै हिँड्दैन।
हेलो गाइज भन्नु न,
ए
म दादाको घर जाँदैछु भन्नु।
ल हो अब इस यो
हाम्रो पहिला यो खेतमा चाहिँ हाम्रो 25 मुरी धान आउँथ्यो, 25 मुरी धान आउँथ्यो।
आम्मामा अब
तर अहिले हामीले चाहिँ छोड्यो। अहिले उयो यस्तो छ पारा।
यहाँनिर ऊ त्यो गएर कुन गरा खलो गएर बनाउने गरा यो होइन।
ऊ त्यो
आमामामा भटास। अनि हामीले अनि कम यहाँ झारेको छु त,
धान
झारे नि त्यो यो धान झारेको
अहिले अब छैन।
रोप्ने खालको वर्ष मैले उति खेतमा त कति 7-8 मुरी धान भित्र त्यो वर्ष।
धेरै वर्ष, धेरै वर्ष भयो, धेरै वर्ष भयो भने त्यो एक वर्ष चाहिँ निकै थियो थिनु नि। त्यो बेला हाम्रा काइँली म हामी धान झारेर सबै भित्र, त्यहाँदेखि यो खेतमा हामीले धान नि काटेन। अनि बुढो यहाँ यहाँनिर डिलमा चाहिँ त्यो उसमा पारी दसैँ पछाडि उस मिठे घर जाँदाखेरि मैले फोटो खिचाएको फोटो अझै छ, त्यो धानकै फोटो छ।
यो भन्दा उज्यालो त त्यो जस्तो, पोते जस्तो। पोते जस्तो के अघि यही हो उज्यालो। अब योभन्दा कालो त अर्कै हो।
अहिले
त्यति ल हामी ओह्रालो झऱ्यो हो। ल अब अहिलेको लागि बन्द स्थगित गरिदिउँ।